पारस खड्काले राजीनामा दिएसँगै रिक्त रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्लले पाएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले निवर्तमान उपकप्तान ज्ञानेन्द्रलाई कप्तानको जिम्मेवारी दिएको हो। त्यसैगरी युवा अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई भने उपकप्तानको जिम्मेवारी सुम्पिएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले ज्ञानेन्द्रलाई कप्तान त्यसैगरी दिपेन्द्रलाई उपकप्तानको जिम्मेवारी दिएको जानकारी दिए। ज्ञानेन्द्र सन् 2009मा पारस कप्तान बनेदेखि नै उपकप्तानको जिम्मेवारीमा थिए। ज्ञानेन्द्रले विभिन्न समयमा पारसको अनुपस्थितिमा राष्ट्रिय क्रिकेट टोलीको कप्तानी सम्हालिसकेका छन्। मल्लले सन् 2017मा टियुमा भएको आइसिसी विश्व च्याम्पियन्स लिगको केन्या विरुद्धको दुवै खेलमा कप्तानी गरेका थिए। त्यसैगरी सन् 2017मा भएको एसिसी इमर्जिङ टिम कपमा समेत ज्ञानेन्द्रले नेपालको कप्तानी सम्हालेका थिए। 2 महिना अघि आइसिसी T20 Asia कपको छनौट खेलमा समेत पारस खड्का घाइते हुँदा ज्ञानेन्द्रले विभिन्न खेलमा मलेसिया विरुद्ध कप्तानी गरेका थिए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले पनि सिङ्गापुर र जिम्बाब्वेसँगको त्रिकोणात्मक सिरिज, त्यसैगरी ओमानमा भएको 5 सम्मिलित टोलीहरू बीचको सिरिजमा उपकप्तानीको जिम्मेवारी सम्हालेका थिए। ज्ञानेन्द्र मल्लले व्यक्तिगत कारणले उक्त प्रतियोगितामा सहभागिता जनाउन असमर्थ भएपछि ज्ञानेन्द्र मल्लको स्थान दिपेन्द्र सिंह ऐरीले लिएका थिए। सन् 2009 देखि कप्तानीको जिम्मेवारी सम्हालेका पारस खड्काले आइसिसीले 3 वर्षसम्म लगाएको निलम्बन फुकुवा भएको 24 घण्टा पनि बित्न नपाउँदै असोज 27मा कप्तानीबाट राजीनामा दिएका थिए र क्यानले ज्ञानेन्द्र मल्लको यो कप्तानी अर्को व्यवस्था नभएसम्मका लागि भएको बताएका छ। ज्ञानेन्द्र मल्ललाई धेरै धेरै बधाई अनि शुभकामना। नेपाली क्रिकेटलाई अर्को स्तरमा पुर्याउन उनी सफल हुन्, हाम्रो यही कामना। थप